हेर।
You don't like that, do you?
हो?
मेरो बिहेमा आउनु तपाईँले यही भ्लगदेखि तपाईँलाई के भन्छ इन्भिटेसन छ।
इन्भिटेसन हो? Future chef. Cheers. ओ आम्मामा, यो त बाहुना भन्दा ठुलो है क्या हो। एरिकलाई पो मजा छ है।
यस्तो झुला झुलाइदियो भने त मलाई पनि मजा लाग्छ।
हो, तिमी पनि झुला न त्यहीँ बसेर। देखा त है।
बोयफ्रेन्डको नेम
खतरा भयो।
छ कि छैन यति मात्र भन, झुट नबोलेर भन।
ल अब बोयफ्रेन्ड छ भने बोयफ्रेन्डको नाम। आज हाम्रो छुट्टै स्पेसल प्लान छ है, कतै जाँदैछौँ हामी। ट्याक्क बाहिर निस्के पछाडि हामी कहाँ जान्छौँ के गर्छौँ भनेर गाइज म भन्नेवाला छु। हामी निस्किँदैछौँ अब। Hey guys, welcome to our new vlog. आज हामी जाँदैछौँ डेन्सन पार्कमा सबैजना मिलेर। त्यहाँको एकदम नेचुरल ब्युटी, ग्रिनरी, त्यहाँको लेक सब के के छ हामीले सब एक्सप्लोर गर्नेवाला छौँ। सो हामी सबैजना
धेरै पछि धेरै सबैजनाको छुट्टी मिलेर
एकै दिन फेरि यो चाहिँ रेन्डम छुट्टी मिल्या हो, भ्लग पनि रेन्डम। यी दुईवटा बग्गी टक्क लाएर हाम्रो टक्क घरबाट अब निस्किँदैछौँ। ए दिप्सनाले लिएर हिँडेको बग्गी के लाने कुरा भयो यो?
के लाग्नु त भइरहेछ यहाँ।
ए अनि कोक पनि लाने होला हो।
कहाँ गयो त्यो?
ल है गाइज, ल हाम्रो बस आयो, अब हामी चाहिँ यही बसमा जान्छौँ। अब मैले चाहिँ फेरि यही मोबाइलले ट्याप गर्नुपर्छ। ल है गाइज, हामी चाहिँ बस चढिसक्यौँ। अब चाहिँ 40 मिनटमा ठ्याक्क ठाउँमा पुग्छौँ हामी। 40 minutes, 40 minutes, 40 minutes only. 40 या। ओ क्यान्डिड निकालिसक्यो त खतरा। पिट्दियो यो बसलाई। एरिक त निदाएछ है। गाइज हामी चाहिँ झऱ्यौँ है, अब चाहिँ हिँडेर जानुपर्छ 8-10 मिनट। ल है हाम्रो रोड क्रस भयो। यहाँबाट रोड खाली नै छ, तर पनि हामीले क्रस गर्दैनौँ, किन भन्दा यहाँ चाहिँ यस्तै रातो बत्ती छ। किन हो त यस्तो यो बल्ल ल है बत्ती बल्यो। It's out run finally, finally, finally. ल फाइनल्ली गाइज, अब चाहिँ हामी डेन्सन पार्कभित्र छिर्न। ल ल
In 495 yards, turn left onto Danson Park.
मैले भर्खरै अपलोड गरेँ भ्लग चाहिँ उसले हेर्दैछिन्, मिसले, मिसको बर्थडे भ्लग। त्यो भ्लग पनि हेरिदिनु होला गाइज, योभन्दा तलपट्टिको योभन्दा अगाडि अपलोड भएको वाला भ्लग। सो हामी चाहिँ अहिले हिँड्दैछौँ डेन्सन पार्कभित्र चाहिँ छिर्यो। यो पार्कभित्र हिँड्ने बाटो हो यो चाहिँ। ए यता साइकल लेन, यता मान्छे हिँड्ने लेन, त्यही छ। अब शीतल ठाउँमा मजाले बसेर हामीले चटपटहरू बनाउँछौँ, के के गर्छौँ, इन्जोय गर्छौँ, यहाँको ठाउँहरू एक्सप्लोर गर्छौँ, के कस्तो हुन्छ हेर्दै जानु होला है गाइज। पार्क चाहिँ ठुलो रहेछ है।
त्यस्तो ठुलो सुरुवात हो कि उता भित्रभित्र जानु जानु तपाईँ त
अँ
त्यही त
चाहिँ चार्ल्टन पार्क भन्दा पनि ठुलो है क्या?
खोला पनि छ होइन?
ग्रिनेज पार्क।
त त्यति छैन हौ,
होइन ग्रिनेज पार्क त ठुलो छ नि त।
त्योभन्दा पनि ठुलै होला। आइ गर।
यता यता।
It won't hurt you. Say hello. Stroke his head. Say hi. It won't hurt you. It won't hurt you.
Baby हो नि ऊ त।
Oh.
फर्की फर्की आउँदै
Run his ass. Oh.
भयो, बाई गरिदे, बाई गरिदे।
Bye bye, गरिदिनु।
हेर।
You don't like that, do you? No. No, no, no.
के हुन? ए उसो गर्दा, उसो गर्दा।
That's it. Teddy.
Nice, yeah?
Teddy.
Do you like?
Teddy.
Bye गर्नु।
Thank you yeah, bye. ठाउँ त आएर छुट्टीमा त आएर रमाउने जस्तो ठाउँ रहेछ है। रुखहरू पनि कस्तो चट्टको के, ठ्याक्क ठ्याक्क ग्यापमा यता मिलाएर साह्रै लगाएको होला कि पहिले। यहाँको चाहिँ टाइम चाहिँ यस्तो यस्तो छ है। डेन्सन पार्क बल्स ग्रिन। यतापट्टिको साइड भनेको चाहिँ हामी गेमहरू खेल्नको लागि हो। दुबो चाहिँ कस्तो नमनम रहेछ क्या है। त्यो बेबीलाई बसाल्नलाई नि हाल्नुपर्छ भने झन् तपाईँले पहिला सम्झिनु पर्ने हेर। पानी सुक्नलाई है अब। ल भयो दिदी। मलाई चाहिँ यो ठाउँ मन पर्यो है। हेर यो ठाउँ चाहिँ कति शीतल। यता त जङ्गलवाला भाइब्स पनि आउँदो रहेछ। हेर्न के के बटारेको के हो त यस्तो दिदी? के हो त यस्तो? हेर त्यो वाला त कहाँ छ माछा? खै ल माछा छ अरे है माछा। खै खै
यो कलर
Where is fish?
यो कलर
ए अँ रेड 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 कलर।
यो बटरफ्लाईको बहिनी।
अर्को हेर न ऊ त्यहाँ कति ठुलो।
त्यही आँखीले
ऊ एउटा कालो माछा पनि थियो कालो। कति धेरै छ त माछा त यहाँ भरि छ, त्यहाँ पनि छ।
Please do not feed this fish.
ल यहाँ छ। उता
दिपा त नेपाल गरेर गर्छु भन्छन्। म त नेपाल हो।
हो?
मेरो बिहेमा आउनु तपाईँले यही भ्लगदेखि तपाईँलाई इन्भिटेसन छ।
इन्भिटेसन हो? ल है त ल।
हाम्रो भिजा सकेर हामी नेपालमै हुन्छौँ होला।
ल है, हामी चाहिँ यता पानी खेल्नेतिर आयौँ। दिप्सन पनि त्यहाँ चढ्न लाग्यो। दिप्सन माथि। ल भयो, अब एक राउन्ड खेलेर आइसक्यो क्या। त्यहाँ माथि चढेर फेरि चढ्न लाग्यो। कहाँ गयो त खै? अब चाहिँ हामी अब बसेर खाने ठाउँको लागि जाँदैछौँ। यसो अलिकति शीतलो ठाउँ। यता चाहिँ अलिकति भिडभाड छ, यता चाहिँ अब शान्त छ नि त। त्यही भएर शान्त ठाउँमा बसेर चट्ट शीतलोमा बसेर चटपट बनाएर खानुपर्छ। हामीले चाहिँ यो ठाउँ रोजियो है, यो ठाउँ बुकिङ गरियो। अब यहीँ पिकनिक पार्टी गर्नको लागि। अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ मजा भयो होइन।
स्कुल है यो चाहिँ गाइजहरू।
फ्युचर सेफ। एप्रोन किन लाउने रहेछ थाहा भयो नि त।
त्यही भएर काममा कालो कपडा किन ला भन्ने रहेछ नि, बल्ल थाहा भयो।
काममा कालो कपडा लाउनुपर्छ नि त।
अब यता दिपाको घरतिर, एलिनाको घरतिर सबैबाट भइसक्यो कि भएन?
त्यो चटपटी कुरा भएन।
24 घन्टा भिडियो कलमा हुन्छ मम्मीसँग अनि भन्ने नि यस्तो छ।
दिमागमा आउँदैन।
अब म सम्झाउँछु।
सम्झाउ है।
भाइलाई भन्नु।
यता यहाँ सब्सक्राइब बढाउँदै हिँड्ने। ल हाम्रो चटपट रेडी भइसकेको छ है। अब चटपट खानुपर्छ मजाले। ठोक्काउने हो नि, अब ठोक्काउने बेला आउँदैछ क्या, पहिला हालौँ भने। ल चटपटे रेडी भयो, यसरी कोक पनि आयो। ल कोक लिनु है। ल चियर्स है, चियर्स। ल गाइज, अब हामी चाहिँ यहाँबाट अब मजाले बसियो, चटपटहरू खाइयो, खानेकुरा खाएर चिसो चिसो भयो। अब टक्क हामी उता चाहिँ अब त्यो लेकतिर जाँदैछौँ। यतै दुईवटा बग्गी सर जाँदैछ, यतै मिस र दिदी। मिस त हिरोनी भयो नि अब, मिसेस नेपाल भयो नि क्या अब त।
मिस नेपाल होइन, मिस युके। युके भएर कहाँ नेपालको कुरा गरेर।
मिस त मिस हुन्, बस किट्टु मिस मात्र भयो नि क्या। अर्को एउटा भयो भनेको उदय सरको मिस भयो। छोडौँ छोडौँ, केही हुन्न क्या। ल गाइज, हामी चाहिँ आइपुग्यो पानीमा। यहाँको लेकमा हेर्नुपर्छ कति धेरै हाँस हो त।
अर्को झन् रातो छ।
खै?
ऊ ब्ल्याक कलरको, ऊ ब्ल्याक कलर रातो छ अगाडि। ऊ रातो दिएको कालोमा। ए कसको बोल?
खै ए अँ त्यहाँ गएछ।
बोलो बोलो।
यो सबैभन्दा ठुलो यो रहेछ है, यो big one, this is big one.
के हेरेको मलाई त्यसरी योले?
कति ठुलो है।
फ्लेमिङ्गो।
ओ आम्मामा, यो त बाहुनाभन्दा ठुलो है क्या हो।
जान्छन् कि पानीमा। छिटो ल हेर नि यो केटो।
म यता चाहिँ फोटो सेसन हुँदैछ। यहाँबाट फोटो सोटो खिचेर अब यहाँबाट पनि निस्किसकेका छौँ। अब फेरि घुम्दै फिर्दै यताबाट गएर अनि घर पुग्छौँ। ल यता चाहिँ फोटो सेसन भिडियो सेसन हुँदैछ फेरि।
खिचडी यो टोक्छ टोक्छ।
टोक्दैन। यहाँ चाहिँ राम्रो रहेछ है ठाउँ।
छैन।
ल फोटो खिच्ने जस्तो ठाउँ चाहिँ यहाँ रहेछ है एउटा।
म जान्छु, म जान्छु अलि।
ल जाऊ।
राम्रो आउँदो रहेछ क्या।
गाइज कस्तो मजाले के खाना खानु है यिनीहरूले। ठाउँ त कति मजाको छ क्या यो ठाउँ। ल हामीले चाहिँ यहाँ पनि फोटो खिचेर अब चाहिँ लगभग रहर चाहिँ हाम्रो पुगिसकेको छ। फोटो भिडियो यताउति सबै कुरा रमाइलो, एकदम रमाइलो भयो। सो अब चाहिँ हामी जान्छौँ है गाइज। यो चाहिँ हाम्रो यता विदेशतिर फल्ने कटुस है। नेपालमा चाहिँ दसैँ र तिहारको बिचमा दसैँ आउने आउने बेलातिर कटुस फल्थ्यो। यहाँ चाहिँ अहिले नै कटुस फलिसकेको छ। अब यो रेडी हुन चाहिँ 1 महिना टाइम लाग्छ। कटुस फ्री।
खै त के हो र कटुस? अनि
यो भित्र फल्ने चाहिँ हेर्नु कति कोप्ने काँडा छ नि त।
ए यो भित्र चाहिँ हो बल्ने।
यो भित्र फल्ने हो कि नेपालमा नै हुन्थ्यो त, हामी त जङ्गलमा गएर ल्याउँथ्यौँ पहिला पहिला।
थाहा छैन मलाई त थाहा छैन है साथीहरू।
तिमीलाई के अनुभव लिन पाइनौ कि तिमीले त गाउँको अनुभव लिन नपाएर धेरै कुरा मिस गर्यौ तिमीले। त्यही भएर गाउँमा जन्मिनेहरूलाई बजारको पनि सबै थाहा हुन्छ, गाउँको पनि थाहा हुन्छ। बजारमा जन्मिनेहरूलाई बजारको मात्र थाहा हुन्छ, गाउँको केही पनि थाहा हुन्न। त्यो भएर घाटा।
हामी यसरी कथा सुन्न पाइयो नि त, हामी त सुन्दिने त हुनु पर्यो नि त कोही त, हो के सबैले बुझ्यो।
त्यो होइन न, यस्तो के तिमीले मुभीमा कुनै कुरा हेर्नु र आफैले अनुभव गर्नुमा फरक छ नि त। वाउ, हेर न त्यो मान्छेको वरिपरि किन हेर न कस्तो घेरेको त।
टोक्छ है, टोक्छ। नेपालकोले त टोक्यो, मलाई हाँसले टोक्यो हो नेपालमा, त्यो भएर यहाँ पनि डर लाग्छ।
त्यो हाँसले हेर्नु, एकजनाले खाएको त्यसको पछि पछि त खानेकुरा उ गर्न आएको के। दिप्सन डरायो है, दिप्सन डरायो,
टोक्छ कि यो चुच्चोले टोक्छ। दिप्सनको खुट्टा टोक्न आएन, त्यसले साँच्चीकै टोक्दैन होला क्या।
टोक्दैन कहाँ। ल है मिस के हो, कपालले नि खायो है तिम्रो त अलिअलि।
कस्तिन्न कस्तिन्न खानु।
म नखाने के, घाँटी टन्सिल भयो। गाइज अब चाहिँ हामी फर्किँदैछौँ है, हाम्रो सकिसकेको छ आजको दिन। त्यो भएर अब घर गएर मस्त रेस्ट गऱ्यो, बस्यो। ल हामी चाहिँ आइसक्यो है, अब बसबाट झऱ्यो, अब जाँदै हो। फाइनल्ली घर आइपुगेका छौँ। ढोका खोल्नु पर्यो हो मिस। फर्स्टमा चाहिँ म टोयलेट जान्छु है।
त्यसरी सुते हुन्छ।
सुत है सुत, बग्गी तिम्रै हो बग्गी, मजाले सुत। एरिकलाई त के हो, घरमा भन्दा उतै मजा भएछ कि, बल्ल उठ्यो है एरिक। एरिकलाई पो मजा छ है।
यस्तो झुला झुलाइदियो भने त मलाई पनि मजा लाग्छ।
हो तिमी पनि झुला न त्यहीँ बसेर। ल गाइज फाइनल्ली चाहिँ उनीहरूले खानासाना रेडी बनायो भन्ने कुरा आयो, मलाई फोन आयो, अब चाहिँ खाना खान जानुपर्छ। Let's go. आजको खानामा चाहिँ हाम्रो दाल, पनिर अनि अचार, भात।
ओ यो हाल है, हाल हाल हाल।
ल सबैजनाले हालमै। वा कति राम्रो देखिया त है।
मैले लेखेको छु मेरो बोयफ्रेन्डको नेम
अँ खतरा भयो।
छ कि छैन यति मात्र भन।
ल अब बोयफ्रेन्ड छ भने बोयफ्रेन्डको नाम
झुट नबोलेर भन, झुट नबोलेर छ, तिम्रो आँखाले बताइरहेको छ।
छैन।
You are lying with me.
दिपाले यहाँ खाँदैछ है उसको।
छैन बिचरा गराउनु पनि होइन न।
सो म चाहिँ खानासाना खाएर अहिले रुममा आइसकेको छु। अब चाहिँ किन भन्दा भोलि फेरि काममा पनि जानुपर्छ नि त, त्यो भएर अब रुममा आइसकेँ। अब यो भिडियो पनि अलिअलि एडिटहरू यताउति गरेर चाहिँ अब यसलाई फेरि अपलोड गरेर अनि सुत्दिन्छु। अनि त्यही हो, भिडियो कस्तो लाग्छ, भ्लग कस्तो लाग्छ यसो प्लिज do comment है। So thank you so much for watching and see you next vlog. Bye bye.